नमस्कार। आज हामी कुरा गर्नेछौँ सपनामा कस्तो खालको चाहिँ सपना देखेको खण्डमा सपनाको फल के कस्तो मिल्छ यसको बारेमा जानकारी गराउन जाँदैछु। सपना सबैले देख्ने चिज हो र यो सपनाले कहिले फाइदा दिन्छ भने कहिले कुनै प्रकारको सपनाले बेफाइदा पनि गराउने गर्दछ। र विशेष गरेर स्वप्न यदि राम्रो स्वप्न देखियो भने त्यसको फल कस्तो र खराब खालको चाहिँ स्वप्न देखियो भने त्यसको फल के कस्तो, यसै बीच रहेर हामी चर्चा चाहिँ गर्नेछौँ। यदि खराब स्वप्न देखियो भने भनिएको छ श्री दुर्गा सप्तशती पुस्तकको 12औं अध्याय पाठ गरियो भने खराब स्वप्नको फल सुस्वप्नमा चाहिँ परिणत हुन्छ भनेर चाहिँ अर्थ लगाइएको चाहिँ छ। यदि सुस्वप्न देखियो भने त्यसको फल अवश्य पनि राम्रो नै हुनेछ। कहिले पनि हामीले सपना देखेको खण्डमा, कुनै पनि शुभ सपना देखेको खण्डमा त्यो स्वप्न जो कोही व्यक्तिलाई सुनाउनु हुँदैन भनेर पनि भनिएको छ। र त्यस्तो यदि स्वप्न देखियो भने गुरु, बुवा अथवा आमा अथवा चाहिँ देवी देवतालाई सुनाउन सकिन्छ भनेर पनि शास्त्रले बताएको चाहिँ छ। कतिपय व्यक्तिहरूलाई लाग्न सक्छ भगवानलाई कसरी सुनाउने भन्ने कुरा चाहिँ हुन सक्छ, अर्थात् मन्दिरमा गएर होस् अथवा आफूले दैनिक जुन पूजापाठ गरिन्छ त्यही ठाउँमा बसेर अथवा उभिएर भगवानलाई चाहिँ सुनाउन चाहिँ सकिन्छ। र त्यसरी सुनाएको फल खराब स्वप्नको फल पनि शुभमा चाहिँ परिणत हुने र शुभ फलको चाहिँ जुन प्रतिफल छ त्यो दोब्बर हुने शास्त्रले बताइएको चाहिँ छ र जानकार व्यक्तिहरू पनि बताउने गर्दछन्। अब लागौँ स्वप्न खास कस्तो खालको चाहिँ स्वप्न देख्दा त्यसको फल के कस्तो मिल्छ त्यसको बारेमा चर्चा गरौँ। सपना निन्द्रामा भैँसी देखेको खण्डमा के कस्तो फल मिल्छ? भैँसीलाई एक प्रकारले यमराजको वाहन भनेर भनिएको छ र कहिले पनि स्वप्नमा भैँसी देख्नु राम्रो मानिँदैन, अर्थात् स्वास्थ्यमा समस्या आउने हुन्छ। आँखामा काजल लगाउनु, शारीरिक कष्ट हुनु, स्वयंको हात काटिएको देख्नु, आफन्त व्यक्तिको मृत्यु हुनु, सुकेको बगैँचा देख्नु, कष्टको प्राप्ति हुनु, मोटो गोरु देख्नु, अन्नहरू चाहिँ सस्तो हुनु, पातलो गोरु देख्नु, अनाजहरू महँगो हुनु, भेडिया देख्नु, दुश्मनबाट डर हुनु, राजनेताको मृत्यु देख्नु, देशमा समस्या उत्पादन हुनु, पहाडहरू हल्लिएको देख्नु, कुनै बिमारीको प्रकोप बढ्नु, पुरी खाएको देख्नु, प्रसन्नताको समाचार मिल्नु, ताँबा देख्नु, गुप्त रहस्य पत्ता लाग्नु, पलङमा सुतेको देख्नु, गौरवको प्राप्तिको योग हुनु, थुक देखिएको भएमा तनावमा परिनु, हरियो जङ्गल देख्नु, प्रसन्नता मिल्नु, स्वयंलाई उडेको देख्नु, कुनै पनि प्रकारको समस्याबाट छुटकारा पाउनु, सानो जुत्ता लगाएको देख्नु, कुनै पनि महिलाबाट झगडा अथवा खतरा, कुनै पनि महिलासँग मैथुन गर्नु, धनको प्राप्ति हुनु, कसैसँग लडाइँ गरेको देख्नु, प्रसन्नता प्राप्त हुँदै जानु, लडाइँमा मरेको देख्नु, राजप्राप्तिको योग हुनु, चन्द्रमालाई टुटेको देख्नु, कुनै पनि प्रकारको समस्या आउनु, चन्द्रमालाई देख्नु रोग उत्पादन हुनु, कमिला देख्नु कुनै पनि प्रकारको समस्यामा फस्नु, जाँतो देख्नु शत्रुहरूदेखि हानि हुनु, सपनामा दाँत टुटेको देखेमा शत्रुदेखि हानि हुनु, दाँत टुटेको देख्नु समस्यामा वृद्धि हुँदै जानु, खोलिएको ढोका देख्नु कुनै पनि व्यक्तिसँग मित्रता बढ्दै जानु, बन्द ढोका देख्नु धनको हानि हुनु, खोल्से देख्नु धन एवं प्रसिद्धि प्राप्ति हुनु, धुवाँ देखेमा व्यापारमा हानि, भूकम्प देख्नु सन्तानलाई कष्ट हुनु, सुराही देख्नु नराम्रो सङ्गतमा पर्नु, चस्मा लगाउनु ज्ञानमा वृद्धि हुनु, दीपक जलाएको देख्नु नयाँ अवसरको प्राप्ति हुनु, आकाशमा बिजुली देख्नु कार्य व्यवसायमा स्थिरता आउनु, मास देख्नु आकस्मिक धनलाभको योग हुनु, विदाई समारोह देख्नु धन सम्पदामा वृद्धि हुनु, टुटेको छप्पर देख्नु गाडिएको धन प्राप्तिको योग हुनु, पूजापाठ गरेको देख्नु समस्याहरूको अन्त हुनु, बच्चा खेलेको देख्नु रोकिएको काम सफल हुनु, फलको गेडा देख्नु शीघ्र धनको लाभ योग हुनु, पन्जा देख्नु अचानक धन लाभ हुनु, शेर देख्नु दाम्पत्य जीवनमा अनुकूलता आउनु, मैना देख्नु उत्तम स्वास्थ्यको प्राप्तिको योग हुनु, सेतो परेवा देख्नु शत्रुहरूसँग मित्रता बढ्नु, बिरालोहरूलाई लड्दै गरेको देखेमा मित्रसँग झगडा हुनु, सेतो बिरालो देख्नु धनको हानि हुनु, मौरी देख्नु मित्रसँग प्रेम बढ्नु, खच्चड देख्नु धनसँग सम्बन्धित समस्याहरू आउनु, स्याल रोएको देख्नु दुर्घटनाको आशंका हुनु, समाधि देख्नु सौभाग्यको प्राप्ति हुनु, गोबर देख्नु पशुमा लाभ, चुराहरू देख्नु सौभाग्यमा वृद्धि हुनु, दियो देख्नु अथवा दियो जलाएको देख्नु धन प्राप्तिको योग, आँखा मिच्नु धन लाभको योग हुनु, सुक्खा जङ्गल देख्नु समस्यामा वृद्धि हुँदै जानु, मरेको व्यक्ति देख्नु बिरामी दूर हुनु, आभूषण देख्नु कोही न कोही कार्य पूर्ण भएको देख्नु, जामुन खाएको देख्नु समस्याबाट छुटकारा पाउनु, तास खेलेको देख्नु व्यापारमा लाभ, धन उधारो दिएको देख्नु अत्यधिक धन प्राप्तिको योग, चन्द्रमा देख्नु सम्मान मिल्नु, चिल देख्नु शत्रुबाट हानि, स्वयंको घाटा लागेको भन्नु व्यवसाय चौपट हुनु, चिडिया अर्थात् चल्लाहरू रोएको देख्नु धन सम्पत्ति नष्ट हुनु, चामल देख्नु कसैसँग शत्रुता समाप्त भएको महसुस गर्नु, चाँदी देखेमा धनलाभ हुनु, दलदल देख्नु चिन्ता बढ्नु, कैँची देख्नु घरमा कलह हुनु, सुपारी देख्नु रोगबाट मुक्ति प्राप्त हुनु, लौरो देख्नु यश बढ्नु, खाली बैलगाडी देख्नु नोक्सान हुनु, खेतमा पाकेको गहुँ देख्नु धनलाभ, फलफुल खानु धनलाभ हुनु, सुन मिल्नु धनहानि हुनु, शरीरको कोही अङ्ग काटिएको देख्नु कसैको मृत्यु हुनु, कौवा देख्नु किसीको मृत्युको समाचार मिल्नु, धुवाँ देख्नु व्यापारमा हानि, चस्मा लगाउनु ज्ञानमा बढोत्तरी हुनु, भूकम्प देख्नु सन्तानको कष्ट, रोटी खानु धनलाभ एवं राजयोग, बुटोबाट खसेको देख्नु किसी रोगबाट छुटकारा पाउनु अथवा रोगबाट मृत्यु योग हुनु, शमशानमा रक्सी पिएको देख्नु शीघ्र मृत्यु हुनु, कपास देख्नु निरोगी हुनुको योग, कुकुर देख्नु पुरानो साथीसँग भेटघाट हुनु, सेतो फुल देख्नु कसै कुनै पनि समस्याबाट छुटकारा पाउनु, उल्लु देख्नु धनहानि हुनु, सेतो साँप देख्नु धन प्राप्ति, रातो फुल देख्नु भाग्य चम्कने, नदीको पानी देख्नु सरकारबाट लाभ, धनुषमा प्रत्यञ्चा चढाएको देख्नु यसमा वृद्धि वा पदोन्नति, कोइला देखेको खण्डमा व्यर्थ विवादमा फस्नु, जमिनमा बिस्तारा लगाएर सुत्नु दीर्घायु हुनु, घर बनाउनु प्रसिद्धि मिल्नु, घोडा देख्नु सङ्कट दूर हुँदै जानु, घाँसको मैदान देख्नु धनलाभको योग, दिवारमा किल ठोकेको देख्नु कसै व्यक्ति बुजुर्ग व्यक्तिसँग लाभ, भित्तो देख्नु सम्मान बढ्नु, बजार देख्नु दरिद्रता टाढा हुनु, मृत व्यक्तिको बोलाउनु विपत्ति एवं दुख मिल्नु, मृत व्यक्तिसँग कुरा गरेको देख्नु मनचाही इच्छा पुरा हुनु, मोती देख्नु छोरी प्राप्त हुनु, लोमडी देख्नु घनिष्ठ व्यक्तिसँग धोका मिल्नु, अनार देख्नु धन प्राप्तिको योग, गाडिएको धन देख्नु अचानक धन लाभ, सुकेको अन्न देख्नु समस्यामा बढ्नु, अर्थी अर्थात् मरिएको व्यक्ति देख्नु बिमारी से छुटकारा, झरना देख्नु दुःखको अन्त हुनु, बिजुली गिरेको देख्नु सङ्कटमा फस्नु, च्यादर देख्नु बदनामीको योग हुनु, जलेको दियो देख्नु आयुमा वृद्धि, धूप देख्नु पदोन्नति एवं धनलाभ, रत्न देख्नु व्यय एवं दुःख, चेक लेखेर दिएको देख्नु विरासतमा धनलाभको योग। तपाईहरूलाई यो स्वप्नको जानकारी के कस्तो लाग्यो? यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, साथमा आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको यस स्वप्न ज्ञानबाट म बिदा चाहन्छु। पुनश्च फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। सक्दो सेयर गरिदिनु होला। नमस्कार।